Good morning friends, आज चाहिँ हामी गाउँको देवी थान गइरहेको छौँ। म र मेरो हस्बेन्ड र हाम्रो गाउँको देवी थानमा पूजा गरेर आउने। आज चाहिँ हामी धेरै भयो है देवी थानको दर्शन नगरेको। हाम्रो गाउँको बाटो, गाउँको मन्दिर सिंहदेवी जलपादेवी धाम मन्दिर चाहिँ देउराली। यो चाहिँ हाम्रो मन्दिर जाने धामको गेट। जो जो गयो बजाउनु न घन्टी। त्यहाँको चाहिँ फुट्यो नि त, निस्किरहेको छ डल्लै। वेल्डिङ पनि हुँदैन रहेछ त्यहाँ त है, डल्लो त कसरी वेल्डिङ हुन्छ। बाटो चाहिँ हाम्रो देवी थान जाने बाटो चाहिँ
र छ त चिया जस्तो लाग्छ। यहाँ पकाउने ठाउँ।
हरियाली मन्दिरको स्थान चाहिँ यस्तो हुन्छ है, चारैपट्टि रुखपातले भरिएको, चराचुरुङ्गीहरूदेखि लिएर सबै वन्य पक्षीहरू खेल्ने ठाउँ। यो चाहिँ बाटो चाहिँ सफा सुग्घर नै छ हाम्रो गाउँको मन्दिरको। र जसले पनि मन्दिरको बाटो बढाएर सेवा गर्नुभयो है, उहाँहरूलाई माता रानीको कृपा बनिरहोस्। गुरु तपाईँको दर्शनमा आएको छु। 1.5 वर्ष, लगभग 1 वर्ष 8 महिना भइसक्यो है मेरो आमा बित्नु भएकोदेखि म आएको थिइनँ र आज माताको बोलावा आएर चाहिँ हामी दुईजना आएका छौँ मन्दिर। र यो मन्दिरको उद्घाटन गरे पश्चात है, गेट र यता ट्रस्ट बनाएको पश्चात चाहिँ म मन्दिर आउन सकिनँ, किनभने जस्तो उद्घाटन पछि सकियो, बुद्ध जयन्तीमा हामीले ओपनिङ गऱ्यौँ है। त्यस पश्चात मेरो आमा बित्नु भएको थियो अगस्त 2 तारिक 2023मा र आज 2025 फेब्रुअरी आज 24 तारिकको दिन आएका छौँ मन्दिर दर्शनमा। लगभग 1-2 वर्ष नै, 1-1.5 वर्ष, 1-2 वर्ष, 2 वर्षको लग्ती लाग्न लाग्यो है। पप्पी पनि आएछ। ए जुप्स जा त घर, घर जा भाइ त। ल माता रानीको दर्शन भयो है साथीहरू। हेर बल्लहरू यत्तिकै रहेछ अहिले पनि। ए पानी पनि मजाले, पानी ठुलो आएछ हौ है, पानी बढेछ हौ। जय माता रानी गुरु सिंहवाहिनी सिंहदेवी महाकाली महालक्ष्मी महासरस्वती नवदुर्गा भगवती माता बच्चु महारानी।
झर्ने त कस्तो नबनाएको?
अब त्यो पछि बनाउनुपर्छ, मोचासँग जानु पर्यो। गुरुको दर्शनमा आएका छौँ हामी। यहाँ पनि एउटा घन्टी राख्नुपर्ने रहेछ हौ जो जो, ठ्याक्कै यहाँ एउटा घन्टी लगाइदिनु पर्ने रहेछ। यही घन्टी एउटा यहाँ सार्यो भने पनि हुन्छ नि। जय गुरु भगवती माता, तपाईँको दर्शनमा आइपुगेँ माता। ल उयो त यहाँ रहेछ कि बस्ने त। लु मेरो यहाँनिर झ्याम्टा चाहिँ म यहाँ राख्छु एकछिन। जय गुरु सिंहवाहिनी सिंहदेवी ओम महाकाली महालक्ष्मी महासरस्वती गुरु भगवती जलेश्वरी देवी। मजाले उयो भएछ है जो हेर यहाँनिर मन्दिर उयो ओपनिङ गरेकोदेखि नआएको, अन्त लुङ्ताहरू पनि लगाइदिएछ मजाले। योपालि पूजामा पनि लाउनुपर्छ अझै अब हो।
चाहिँ म त्यतिन्जेल भिडियोलाई अफ गरिराख्छु। हे माता तिम्रो चरणमा आए, धूप जलाए म त फुल चढाए, कर्पूर जलाए म त आरती उतारे, मनको बिन्ती म त तिमीलाई चढाए। हे माता तिम्रो चरणमा आए, धूप आरती उतारे, मनको बिन्ती माता तिमीलाई चढाए। हे माता तिम्रो चरणमा आए, धूप जलाए म त फुल चढाए, आरती उतारे माता तिमीलाई पुकारे, मनको बिन्ती माता। 4 5 6 7 8 9 तिमीलाई चढाए, मनको बिन्ती माता तिमीलाई चढाए। हे माता तिम्रो चरणमा आए। कैँची ल्याइन क्या हौ? कैँची ल्याएको त। एउटा पत्ता भए पनि फेरिदिनुहोस् न यहाँनिर, उयो अभिषेक गर्नु। जय माता।
नमो गुरुदेव्यै गुरु, नमो गुरुदेव्यै गुरु, नमो गुरुदेव्यै गुरु। जय गुरु, जय ओम भूत भूत प्रेत भूत पिशाच रंगिनी संगिनी भूत सात सात। थाल विराजत अगर कपूर बाती श्रीमाला के तुम्हें राजत कोटि रत्न ज्योति। ओम जय अम्बे गौरी। हस्तलोका सुखिनो भवन्तु। ओम देव शान्ति, अन्तरिक्ष शान्ति, पृथिवी शान्ति, शान्ति रोषोदय शान्ति, वनस्पतय शान्ति, विश्वदेव शान्ति, ब्रह्म शान्ति, सर्वस्व शान्ति, शान्तिरेव शान्ति, श्याम शान्ति देवी। ओम शान्ति शान्ति शान्ति। जय बोलो भगवती माता की जय, नवदुर्गा भगवती माता की जय, भुजु महारानी की जय, सम्पूर्ण थान सम्पूर्ण देवी देवता की जय हो।
जय जय जय।
जय गुरु, जय गुरु। राज रक्षा गर्नुहोस्। अलिकति आरती उत्तम छ। माताको दर्शन पश्चात अब हामी घर लागेको है, पूजा गरिसक्यौँ। अब चाहिँ हामी मन्दिरबाट घर निस्केको।
योपालि हवनको दाउरा यो
के पनि बिर्सेन है जो जय माता रानी।
कत्रो पानी परेछ
मातालाई आशीर्वाद मागेर हिँडेको। अब चाहिँ मन्दिरबाट जानु त मन पर्दैन नि, तर के गर्नु, गृहस्थी जीवनमा होमिएपछि यसरी मेरो हस्बेन्डले चाहिँ मलाई सघाउनुहुन्छ नि त। मन्दिर आउँदा चाहिँ मेरो एक भारी हुन्छ हो। झोलामा श्रीमान चाहिँ झोलामा सामान बोकेर अगाडि जानुहुँदैछ। त्यहाँ देख्नुहुँदैछ होला शङ्ख घन्टीदेखि लिएर।
यहाँ जाउँ न खिच्दै।
वरिपरि सुन्दर चिया बगानहरू छ, जहाँ चाहिँ अब हामी आउँदाखेरि देवीथान आउँदाखेरि यसो फोटो खिच्नु पनि हुन्छ है। फोटो खिच्दै चाहिँ मन्दिरमा ओछ्याउने है, मन्दिरमा ओछ्याउँदा हुन्छ कि त्यही माथि ओछ्याउनुको लागि यो चाहिँ बसेर पूजा गर्दा सजिलो हुन्छ, तातो हुन्छ नि त, त्यो भएर चाहिँ अब चाहिँ यस्तो हो। आज सोमबारको दिन पूजा सकेर पनि आयो हामी।
के बिचरा।
मेरो पछाडि मेरो ढोले छ यी।
मेरो श्रीमानले चाहिँ मलाई हरेक क्षेत्रमा नै सहयोग गर्नुहुन्छ। र आज मन्दिरबाट आएको हामी धेरै अन्तराल पश्चात देवीथानको दर्शन।
यो धोती पनि सुकेछ योपालि।
मेरो ब्याग बोकिरहनु भएको छ है, थाल, सूर्यमुखी थाल, ठुलो थाल है। अनि त्यहाँ ब्यागमा चाहिँ पूजाको सामान सारदामहरू छ, झ्याली झ्याम्टा, शङ्ख घन्टी, धुप बातीदेखि लिएर सबै थालहरू दियो, के भन्छ यस्तो कलशहरू है, सबै चाहिँ त्यहाँनिर हालेको छौँ। र अब हामी चाहिँ मन्दिरको मेन गेटमा आयौँ। ल, मेन गेटमा आइसक्यौँ हामी चाहिँ। अब लौ त आजलाई यतिमै मेरो भिडियो अन्त गर्दछु। ओके, बाई बाई, जय माता रानी।